राजधानीको भृकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको 5 दिने तेस्रो राष्ट्रिय मत्स्य महोत्सव तथा परिकार प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री तामाङले यस्तो जानकारी दिनुभएको हो। राज्यमन्त्री तामाङले मत्स्य क्षेत्रमा नीतिगत रूपमा पनि समस्याहरू रहेको उल्लेख गर्दै राज्यले मत्स्य पालनलाई प्राथमिकता दिएको बताउनुभयो। महोत्सवमा माछा, माछाको दाना, औषधि, औजार र उपकरण गरी 60वटा स्टल रहेका छन्। संघका महासचिव जोगेन्द्र महतोले राज्यले चासो नदेखाउँदा नेपालमा माछा सम्बन्धी नीति नआएको गुनासो गर्दै नीतिको अभावमा नेपालको मत्स्य क्षेत्र चाहेर पनि अघि बढ्न नसकेको गुनासो गरेका छन्। महोत्सवमा होटल, रेस्टुरेन्ट, पहाडी र हिमाली क्षेत्र र आदिवासी जनजातिको माछाको परिकारको स्टल राख्ने व्यवस्था गरिएको छ। यसैगरी उक्त महोत्सवमा माछा पकाउने र माछा पोल्ने सम्बन्धी विधि पनि अवलोकनकर्तालाई सिकाउने व्यवस्था गरिएको छ। महोत्सवमा दाना, माछा पालन सम्बन्धी उपकरण, सानोदेखि ठूलो आकारको जिउँदो माछाको बिक्रीको समेत व्यवस्था गरिएको आयोजकले जनाएको छ। नेपालमा 9,934 हेक्टरमा कृत्रिम पोखरीबाट 35,000 किसानले व्यावसायिक रूपमा माछा उत्पादन गर्दै आएका छन्। नेपालमा झण्डै 70% भारतबाट वार्षिक 3 अर्बको माछा आयात हुन्छ।